Yes, good morning guys. Same, आज पनि हामी कोठामा छौँ। बिहानको 8 बजेको छ। अझ बेटा हाम्रो सुतिरहनु भएको छ। मेरो वाइफ रेडी भइसक्यो र मम्मी बाबाहरू पनि रेडी भइसक्नु भयो। आज हामी जाँदैछौँ चन्द्रगिरी। केही क्षण 10-15 मिनट बादमा हामी चन्द्रगिरीको लागि निस्किँदैछौँ। अनि मेरो साथी पनि आइसकेको छ, तल छ, होटेल तल छ। So today we are moving toward Chandragiri. र तपाईँलाई त्यहाँनिर एक्सप्लोर गर्नेछु। So we finally reach Chandragiri. अब यहाँदेखि हाम्रो यो रहेछ, यो चाहिँ चन्द्रगिरीबाट आउँदो भ्यू हो। यो तल देखिँदै गरेको चाहिँ काठमाडौँ हो। र यहाँबाट चाहिँ तपाईँको 5 to 10 kilometer approx cable कारबाट जानुपर्ने रहेछ माथि मेन पोइन्टमा चाहिँ। हाम्रो यहाँनिर टिकट लाइनमा टिकट भइसकेको छ। अब टिकट लाइनमा बसेको साथी विक्रम यता।
दिनु त।
टिकट भइसक्यो हाम्रो, टिकट भएको र हाम्रो केबल कारको टिकट भइसक्यो। यहाँदेखि कति किलोमिटर हो माथि?
2 किलोमिटर।
2 किलोमिटर माथि जानुपर्छ। यहाँको चाहिँ के जाने
डर लाग्दैन नि?
किन?
घिलिङमा चिउ हुन्छ।
मलाई लाग्छ।
मलाई लाग्छ डर।
अघि हाइटबाट लाग्छ।
एकचोटि हामी रोटेपिङमा चढेको थाहा छ, रङ्गहरू गइरहेको छ।
कस्तो चिउ चिउ भएको थियो गैरीबासमा। त्यो पुरा डर लाग्छ नि मलाई। यहाँ जाँदा डर लाग्दैन होला कि आउँदा डर लाग्छ जस्तो लाग्दैछ मलाई है। पुरा डाउन झर्छ नि त ओह्रालो। ल ठिकै छ, डर लाग्ने आज खेल्ने हो।
सुबोध दाइले गाडी पार्क गर्यो।
अहिले चाहिँ हामी यो लाइनमा छौँ। लाइन लामो हुँदो रहेछ यो यसको लागि, केबल कारमा जानुको लागि।
एउटामा त 4जना जाने रहेछ क्या हो।
पछाडि यस्तो लाइन छ, सबै लाइनमै बसिरहेको छौँ। अनि हामी चाहिँ टोटल 8जना छौँ होला। अनि दुईवटा यसमा
बस माथि नै जाने हो।
बस्नु।
तिनजना सँगै चढ्नु, त्यसो गर्नु न, तिनजना सँगै चढ्नु अरे हौ।
को
होइन, बहिनी नि त छ। हामी देखाउनु न यता।
ल यता अदु बेटा हो।
त्यसलाई बरु पछि हामीसँग जाने।
होइन, पछाडि बसे पनि हुँदैछ त, बहिनी थिएछ नि अगाडि।
अहिले विश्वास निकाल्छ होला अहिले।
ल हामी भित्र छिरिसकेको छौँ यहाँनिर। We are really excited. Excitement बढ्दै जाँदैछ किनभने हाइट, यहाँको हाइट चाहिँ राम्रो रहेछ। 2500 माथि चाहिँ हामी जानुपर्ने रहेछ। So still we are in line. यस्तो हुँदो रहेछ, लगेज सामानहरूको लागि चाहिँ यस्तो हुँदो रहेछ कोठा। यो चाहिँ मेन जग्गा रहेछ केबल कार अपरेटिङको।
के को एक तालमा 6जना 7जना।
मम्मीहरू उठ्नु हुँदैछ यहाँ।
1 2 3 दा।
त्यो मुनि भुइँ छुँदैन।
केही छैन,
आम्बो, काठमाडौँ हेर्नु डल्लै देख्दो रहेछ अन्त।
केही छैन, मालिकसँगै छ, मालिकसँगै छ चन्द्रगिरी।
हामी सेयर होल्डर हो नि यसको।
त्यही त, आधा मालिक,
त्यस्तो भन्दैन क्या, हामी जनता हामी।
आधा मालिकसँगै छ।
प्रचण्डको भन्छन् हो त यो।
दाइ मेरो फोटो निकालिदिने हो, मेरो फोटो निकालिदिने हो।
नि त उकालोभन्दा ओह्रालो छिटो जान्छ।
ओह्रालो त यतिखेर अघि नै पुगिसकेको थियो।
गाह्रो भयो।
गौरीशङ्कर हो र त्यो दोलखातिरकै त हो त्यो सबै।
रोड त यहाँ खनिरहेको छ त।
कहाँ गौरीशङ्कर हुन्छ त्यो? कहाँ उता
गौरीशङ्कर कता हो? दोलखातिरको उता कुन चाहिँ हो?
दोलखाको गौरीशङ्कर कहाँ त्यहाँ हो त अनि?
दोलखा यतै होइन नि, उता हो रहेछ।
कहाँ यता हो उता हो।
कता हो कता हो, बाटो त खनिरहेको रहेछ नि।
आउनु, घामले गर्दा हेर्नु नसक्ने रहेछ नि हौ। अद्वैत
लु त दुईजना बस, म फोटो खिचिदिन्छु।
न न न न न
यो अपोजिट साइडमा चाहिँ तपाईँको रोडवेजको लागि काम हुँदै रहेछ। पछि चाहिँ यता चाहिँ पछि गाडीमा पनि आउनु सक्ने रहेछ। अहिले चाहिँ बाई फुट ट्र्याकिङमा नभए केबल कारमा आउनुपर्ने रहेछ, तर पछि गएर चाहिँ यहाँ गाडीमा पनि आउनु सकिने रहेछ। यहाँ कन्स्ट्रक्सन यो उता देख्न सक्नुहुन्छ, यहाँ चल्दै रहेछ। यहाँबाट एकदमै सुन्दर सुन्दर ब्युटिफुल भ्यू देखिँदो रहेछ, काठमाडौँ देखिँदो रहेछ। काठमाडौँ माथिको त्यो पहाडहरूमा हिउँ लागेको मजाले देखिँदो रहेछ। सो अब हामी ब्रेकफास्ट गर्न जान्छौँ। बिहान केही नखाइ आएको हो योबाट। यहाँ चाहिँ सबैजना फोटो खिच्नुमा बिजी रहेछ। यो मेरो साथी भाइ, अर्जना भाइ हो, उता मम्मीहरू सबै फोटो खिचिरहेछ। अदु, ए अदु, अदुको चाहिँ बिजोग भइसकेछ, लुगाहरू लुगा खोलिसक्यो झगडा गर्न नपाएर। कहाँ छ घाम चाहिँ फेरि? यहाँ चाहिँ केबल कार यहाँनिर छ।
सबै हो रमाइलो छैन के त?
केबल कार त अब एकदम गजबै रमाइलो। अब माथि मन्दिर छ अरे, हामी ब्रेकफास्ट गर्ने होइन?
माथि नै गरौँ न। जाउँ माथि नै।
माथि यहाँ चाहिँ कति टाइम लाग्छ अब?
पल्लोपट्टि हो कि
अच्छा, बाटो चाहिँ एकदम पुरा यस्तो देख्दै हुनुहुन्छ तपाईँहरूले, एकदम उकालो रहेछ बाटो चाहिँ। आउँदै गरेको सबको फोटो खिच्नुपर्छ।
कसो आउँदै गरेको भन न।
त्यो नानी कता छ नानी?
गाडीको
अनि आज एकदम माथि दर्शन गर्नको लागि पुरा मेहनत गरेर हिँड्दै आउँदैछ। अझ बेटा, आदि बेटा, चलो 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 चलो। यत्रो उकालो बाटो छ, छिटो थाक्छ होला आज। आदु आदु बेटा, थाक्यो के हो?
ल हजुर।
बोक्नु। यहाँनिर तपाईँहरू आउनुभयो भने यो जिप लाइन पनि यहाँ ट्राई गर्नु सक्नुहुने रहेछ। यहाँ जिप लाइनको मुनि चाहिँ यस्तो रहेछ, नानीहरू खेल्ने पार्क जस्तो बनाएर रहेछ
कहाँ हो? पार्क तल झन् ठुलो छ।
होला। यो जिप लाइन यो तलको चाहिँ पुरा लामो हो,
तलको चाहिँ ठुलो लाग्यो क्या,
ठुलोलाई भन्दा
धेरै बेर भएको होला।
त्यो जिप लाइन चाहिँ म गर्दिनँ, ए डर लाग्छ यार।
गर्छस् के बन्सी त त्यो बन्सी गरेर त्यो गर्नु कस्तो भन्नु सर?
यस्तो डर लाग्छ भने भन्छ।
यस्तो मेरो के अलिक हाइटमा डर लाग्छ क्या मलाई, उकालो आउँदा अलिक डर लाग्दै थियो, केबल कारमा आउँदा डर लाग्दै थियो।
राम्रो थियो है।
यो जिप लाइन चाहिँ कहाँनिर टच गर्छ उता?
डाँडा पो काटेर आइँदो रहेछ त हामी त।
है कतिवटा जिप लाइन चाहिँ, यो जिप लाइन चाहिँ कहाँनिर उता इन्ड गर्छ?
यो सानो त यहाँ ठुलो उ पर तलपट्टि।
त्यहाँदेखि फेरि यता पठाउँछ वापस।
ए अँ खानु त।
सबैलाई बिहान केही नखाले गर्दा ब्रेकफास्ट गर्ने गर्ने भन्दैछ।
हाम्रो ड्राइभर कहाँ गयो?
बाई।
ड्राइभरले खाना खाएको छ कि खाएको छैन?
यहाँ चाहिँ ब्रेकफास्ट गर्ने हो। सबैलाई जोडले भोक लागेको रहेछ। भोक लागेको विक्रम,
म त लागेको मैले टन्न पुरी खाएर आएको।
एउटिना भोक लागेको हो। एकदमै मजाको एकदम रमाइलो जग्गा रहेछ। र हामी ब्रेकफास्टको लागि भाग्दैछौँ, यताउता दोकान हेर्दैछ, जग्गा छैन रहेछ। ब्रेकफास्ट गर्ने हो, त्यहाँदेखि घुम्ने हो। पुरा सेताम्बे भएर रहेछ। यहाँबाट उता हिमाल देख्दैछ वारिपारि नै। यहाँनिर चाहिँ तपाईँको काठमाडौँ चाहिँ हिमालले नै रहेछ, हिमालले नै घेरेको रहेछ, सबतर नै हिमालै देखिरहेछ। यो तपाईँलाई म अर्को साइड लिएर जान्छु। यो चाहिँ स्नोहरू यहाँको अलिक तपाईँको स्लिपी टाइपको हुँदो रहेछ यो चाहिँ। यो चाहिँ यहाँको रेस्टुरेन्ट रहेछ, एकदम रेस्टुरेन्ट नै ठुलो रहेछ यसको एरिया। यताबाट नि हिमालहरू देखिरहेछ। यो साइड हो, यो साइडबाट उठ्दा नि हुने रहेछ। र हामी अहिले मन्दिरको दर्शन गर्न आउँदैछौँ। यता रहेछ मन्दिर चाहिँ, यस्तो रहेछ। यो चाहिँ मन्दिरको फ्रन्ट साइड हो। यहाँनिर सबैले आशीर्वाद लिँदो रहेछ। र यो मन्दिरको वरिपरि चाहिँ यस्तो रहेछ। आज स्याटरडे निकै भिडै हुँदो रहेछ, तर अरू बेला योभन्दा बेसी नै भिड हुन्छ अरे। आज कम्ती भन्दै थियो सबैले, आजको चाहिँ कम्ती भिड हो सबैले। यो चाहिँ म ठिक मन्दिरको ब्याक साइडमा छु। सबै फोटो सोटो खिच्ने सबै बिजी हुँदो रहेछ। त्यो बालेश्वर महादेव, यो मन्दिरको नाम चाहिँ बालेश्वर महादेव रहेछ। आज अरूले हात पारिरहेछ।
ल अब तल हामी पार्कतिर जाने हो नानीलाई खेलाउनु।
ए सुन, भोलिको त्यो बसको लागि 5 बजी टिकट पाउँदैन? ल ल ल, यिनीहरूले वहीँ गएर
यहाँ चाहिँ वाल क्लाइम्बिङ रहेछ, यता हर्स राइड पनि हुँदो रहेछ। घुम्ने जग्गा ठुलो रहेछ, मजा रहेछ घुम्ने जग्गा।
पक्रिनु।
ल अहिले हामी रिटर्न हुँदैछ यहाँबाट।
च्यालेन्जिङ त यो पो रहेछ त, ओह्रालो पो रहेछ त, उकालो त कहाँ रहेछ त।
उकालो त होइन रहेछ।
अहिले केबल कारमा छ हामी। आदि बेटा है। अहिले ओह्रालो यहाँबाट 2 किलोमिटर हो, 10 मिनट लाग्छ पुग्नु।
अहिले चुप नगर नानु।
तर अहिले फगी भएछ, अघि त पुरा क्लियर देखिँदै थियो, अहिले त सब जग्गा फगी फगी भएछ।
आन्टीहरू छुट्टी भएन अनि आइम न।
यो तल काठमाडौँ भ्याली देखिरहेछ।
छपक्कै बस है बाबा।
यो चाहिँ उता रोडवे रहेछ, रोडवे बनिँदै रहेछ।
मलाई त उठेर हेर्नु मन लागिरहेछ हौ। हेर्नु हुँदैन आन्टी।
हेर्नु नि त्यहीँबाट देखिहाल्छ त।
तल तलसम्म।
यो ल अहिले हामी यो केबल कारबाट तल आइसकेको छौँ। हामी जाँदा चाहिँ यस्तो भिड थिएन, अहिले चाहिँ यहाँनिर भिड एकदम पुरा बढेको रहेछ। हामी जाँदा त त्यत्रो लाइन बस्नु परेको थिएन, अहिले चाहिँ लाइन पुरा बढेछ। यहाँदेखि लाइन बढेर तपाईँको यहाँसम्म आइपुगेको रहेछ। यो चाहिँ तपाईँको देख्नुहुँदैछ जुन चाहिँ, यो चाहिँ केबल कारको टिकट काटेर काउन्टरबाट त्यहाँदेखि लाइनमा बसेको हो। यहाँदेखि लिएर तपाईँको यो पुरा लाइन भएर यो इन्ट्रेन्स प्रवेशद्वार चाहिँ यहाँनिर छ इन्ट्रेन्स। भित्र पनि पुरा लाइन छ, भित्र गएर यो बिल्डिङको टप फ्लोरमा पनि पुरा लाइन छ। त्यहाँदेखि चाहिँ केबल कारको लागि यता छ, उँभो छ केबल कार चाहिँ यहाँबाट हुन्छ। तर यहाँ जे होस् चन्द्रगिरी आएपछि चाहिँ रमाइलो, एकदमै धेरै रमाइलो जग्गा रहेछ। माथि पनि पुगेपछि रमाइलो जग्गा। जाँदा जाँदै यहाँको चाहिँ मोड अफ ट्रान्सपोर्टै केबल कार रहेछ मेनली चाहिँ। तर मान्छेहरू सानो सानो नानीहरू ट्र्याकिङमा हिँडेर पनि जाँदो रहेछ। गाडीको चाहिँ बाटो बनिसकेको रहेछ, बाटो गाडीमा चाहिँ जाँदैन रहेछ। यो चाहिँ हो चन्द्रगिरीको यो बिल्डिङ चढ्ने। यो तपाईँको यता पुरा काठमाडौँ देख्नुहुँदैछ। यहाँ वाटरफल रहेछ, यहाँको वाटरफल हो, दुईवटा चाहिँ बन्द रहेछ। यो चाहिँ पुरा काठमाडौँ सहर हो। अब चाहिँ यहाँनिर ठन्डा, निकै ठन्डा लाग्न थालेको छ। अघि हामी जाँदा चाहिँ यस्तो ठन्डा थिएन, तर अहिले चाहिँ पुरा ठन्डा हुँदैछ। यहाँ चाहिँ फोटो खिच्ने जग्गा रहेछ, I love Chandragiri. यो चाहिँ हामी यो बाटो आएको, अब यही बाटो फर्किने हो यताबाट।
खै हर्दै घर कुन हो?
यहाँ चाहिँ झिल रहेछ तौदामा चाहिँ।
14 अरे यो
दौदहा रहेछ हौ, दौदहा।
दौदह।
टौ टौ
दौदह।
दौदहा त्यहाँ लेखिरहेको थियो त पर, ऊ परै छोडियो नि।
ए दौदह के भनेको दौदह भनेको चाहिँ?
टौ के टौ ट हो के ट
एकछिन पक्रिनु
दौदह।
टौ द ह उता हेर्न हर्दै खै।
दौदह ए हो त रहेछ।